हामी अघि बढ्नेछौँ र हामी यहाँभित्र रहिकन परमेश्वरको वचनलाई केही समय हामी मनन गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो माझमा हाम्रो भाइ हुनुहुन्छ, उहाँको नाम त मलाई थाहा भएन, हाम्रो के अरे शिक्षकको काका भनेर चाहिँ मैले चिनेँ। उहाँको नाम त के पो,
मेरो सयबहादुर लिम्बू।
के भन्नु हुन्छ?
मेरो सयबहादुर लिम्बू।
उहाँलाई हामी जोरदार ताली बजाइकन हामी स्वागत गर्नेछौँ। आमेन। र तपाईँलाई स्वागत छ, धन्यवाद। तपाईँलाई स्वागत छ हाम्रो यो सानो मण्डलीमा, भवनमा। तपाईँ आउन सक्नुहुनेछ अरू बेला पनि, र तपाईँलाई एकदमै स्वागत जनाउँछौँ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। आमेन। र अरू कोही नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई पनि हामी ताली बजाइकन परमेश्वरले तपाईँहरूलाई पनि प्रशस्त आशिष दिनुभएको होस्। आमेन। र अब हामी ढिलो नगरिकन प्रभुको वचनतर्फ, परमेश्वरको जीवित वचन सुन्नतर्फ हामी अघि बढ्नेछौँ, किनभने मेचको सेवा गर्ने छ है, हामीलाई ढिलो हुन्छ। मेचको सेवातर्फ पनि हामी अघि बढ्नपर्छ र हामी लगतै परमेश्वरको वचनलाई हामी यो समय सुन्नेछौँ। भजनसङ्ग्रह 119:11 पदलाई हामी पढौँ न। भजनसङ्ग्रह 119 उसको 11 पद पढौँ, पढौँ, पढौँ।
तपाईँको विरुद्धमा पाप नगरूँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु।
आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। धन्यवाद। वचन पढाइमा परमेश्वरले आशिष दियो। परमेश्वर पिता, म प्रार्थना गर्छु येशूको नाउँमा। प्रभु, तपाईँको वचन हामीले भजनसङ्ग्रह 119:11 पढेका छौँ। तपाईँको वचन अनुसार हामीलाई जिउन दिनुहोस्। तपाईँको वचनले के भनिरहेको छ हामी बुझ्न सकौँ, अनि तपाईँको वचनको आशिषद्वारा हामी छुटकारा हुँदै, आशिषित हुँदै, रमाउँदै, स्वतन्त्र हुँदै आफ्नो घर फर्किजानमा तपाईँले हामीलाई सहायता गर्नुहोस्। तपाईँको पवित्र जनहरू कहाँ तपाईँ यो घडी बातचित गर्नुहोस्, बोल्नुहोस् भनिकन प्रार्थना गर्दै महिमा तपाईँलाई दिन्छु येशूको नाउँमा। आमेन। हालेलुया, हालेलुया। यहाँनिर हामीले भजनसङ्ग्रह 119:11 पदलाई हामीले पढेका छौँ। यहाँनिर बाइबलले के भन्छ भन्दाखेरि, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा के गरेको छु, सुरक्षित राखेको छु। आमेन, आमेन। र हामीले पढेका छौँ भजनसङ्ग्रह 119:11 पद। अनि यहाँनिर हामी हेर्छौँ, विषय चाहिँ नि यस्तो प्रकारले छ। आजको टपिक, आजको शीर्षक, आजको विषय यस्तो प्रकारको छ, प्रभुको वचन हाम्रो हृदयमा राख्नुपर्छ। प्रभुको वचन हाम्रो हृदयमा राख्नुपर्छ। कसको वचन अरे? प्रभुको वचन अथवा परमेश्वरको वचन हाम्रो हृदयमा राख्नुपर्छ। भजनसङ्ग्रह 119:11 पद अनुसार प्रभुको वचन हाम्रो हृदयमा राख्नुपर्छ। अनि यहाँनिर हामीले पढ्यौँ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मेरो हृदयमा मैले सुरक्षित राखेको छु। है, हामी मानिस हौँ, हामीले पाप गरिपठाउँछौँ, गल्ती गरिपठाउँछौँ, अपराध गरिपठाउँछौँ, हामी चुकी पठाउँछौँ, हामी के हुन्छौँ, हामीले के अरे गल्ती गरिपठाउँछौँ, हामी मानिस भएको कारणले गर्दा। तर यहाँनिर दाउद राजाले यसरी भन्दछ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर मैले मेरो हृदयमा, तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनिकन यहाँनिर दाउद राजाले भन्दछ। हाम्रो हृदयमा परमेश्वरको वचन हामीले राखेका छौँ कि त? यो बिहानी तपाईँ अनि ममा चुनौती, तपाईँ अनि ममा चुनौती, प्रभुको वचन हाम्रो हृदयमा राख्नुपर्छ। यो विषय हामीले हेरिरहेका छौँ। अनि साँच्ची नै आजको बिहानी 11:30 भयो। आजको बिहानी तपाईँ अनि मेरो हृदयमा परमेश्वरको वचन छ के त? तपाईँ अनि मेरो हृदयभित्र परमेश्वरको वचन बास गरेको छ के त? है, तपाईँ अनि मेरो वचन, तपाईँ अनि मेरो हृदयमा परमेश्वरको वचनले बास गर्दैछ के त? यो चुनौती आजको बिहानी तपाईँ अनि ममा आएको छ। म जब बाइबल स्कुलमा थिएँ, मलाई बाइबल स्कुलको मेरो सरले भन्नुहुन्थ्यो, भाइ भविष्यमा सेवकाई गर्ने हो भने चाहिँ वचन पुरा हृदयमा राख्नुपर्छ है।
परमेश्वरको वचनलाई चाहिँ हृदयमा सजाउनुपर्छ है। परमेश्वरको वचनलाई चाहिँ हृदयमा राख्न सक्नुपर्छ, सजाउन सक्नुपर्छ। भविष्यमा गएर परमेश्वरको काम गर्ने हो भने, मण्डली सम्हाल्ने हो भने, यदि ये प्रचारक हुने हो भने, पास्टर हुने हो भने, रेभरेन्ड हुने हो भने, परमेश्वरको राज्यमा परमेश्वरको काम गर्दै अघि बढ्ने हो भने चाहिँ परमेश्वरको वचन चाहिँ हृदयमा सजाउन पर्छ भनेर उहाँले मलाई भन्नुहुन्थ्यो। अनि उहाँले यो कुरो पनि भन्नुहुन्थ्यो, जब तिमीले परमेश्वरको वचन पढ्छौ, जब तिमीले परमेश्वरको वचन पढेर तिम्रो हृदयमा तिमीले परमेश्वरको वचन राख्छौ, जब तिमी कुनै जग्गामा पुग्छौ त्यति बेला पवित्र आत्माले तिमीलाई सम्झना दिलाउनु हुनेछ, पवित्र आत्माले तिमीलाई सिकाउनु हुनेछ। किनभने तिम्रो हृदयमा परमेश्वरको वचन तिमीले राखेको छौ भने पवित्र आत्माले तिमीले सिकाउनुहुन्छ है। परमेश्वरको वचनलाई तिम्रो हृदयमा राख, परमेश्वरको वचनलाई तिम्रो हृदयमा सजाऊ अनि परमेश्वरको वचनलाई पढाऊ भनिकन उहाँले हामीलाई सिकाउनुहुन्थ्यो। आमेन। आजको बिहानी तपाईँ अनि मेरो हृदयमा चाहिँ परमेश्वरको वचन छ के त? किनभने दाउद राजाले यहाँनिर यसो भन्छ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु भनिकन भन्दछ भने आज हामी मानिस, हामीले अपराध गर्छौँ, गल्ती गर्छौँ, भुल गर्छौँ, पाप गरिपठाउँछौँ, हामी गिरिपठाउँछौँ, लडिपठाउँछौँ, तर परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा छ के त? यो चुनौती आजको बिहान तपाईँ अनि ममा। परमेश्वरको वचन हाम्रो हृदयमा छ भने, पहिलो बुँदा लेख्नुहोस् है, परमेश्वरको वचन हाम्रो हृदयमा छ भने हामी स्वस्थ रहन्छौँ। परमेश्वरको वचन हाम्रो हृदयमा छ भने हामी स्वस्थ रहन्छौँ अनि स्वस्थ रहन्छौँ। परमेश्वरको वचन हाम्रो हृदयमा छ भने हामी स्वस्थ रहन्छौँ। पहिलो बुँदा, परमेश्वरको वचन हाम्रो हृदयमा छ भने हामी स्वस्थ रहन्छौँ। परमेश्वरको वचन हाम्रो हृदयमा छ भने हामी स्वस्थ रहन्छौँ। हितोपदेश 4:22, हितोपदेश 4:22।
किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
आमेन, आमेन। यहाँनिर बाइबलले के भन्दछ? फेरि बिस्तारै पढ त आशिष।
किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो।
आमेन, आमेन। परमेश्वरको वचनले यसरी तपाईँ अनि मलाई सिकाउँदछ प्रिय मित्र। परमेश्वरको वचन हाम्रो हृदयमा छ भने चाहिँ हामीले स्वस्थ हामी पाउँछौँ, स्वस्थमा हामी रहन्छौँ। परमेश्वरले हामीलाई पूर्ण स्वास्थ्यमा राख्नुहुन्छ। अनि परमेश्वरको वचन हितोपदेश 4:22 यसरी भन्छ, किनभने मेरो वचन पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति के हो भनेको छ? स्वास्थ्य हो भनेको छ। आमेन, आमेन। हामी पूर्ण रूपले स्वस्थ रहन चाहन्छौँ भने हाम्रो हृदयमा परमेश्वरको वचन हामीले राख्नुपर्छ। परमेश्वरको वचन हाम्रो हृदयमा हामीले सजाउन पर्छ। परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा हामीले राख्न सक्नुपर्छ, अथवा हामीले पढ्नु पर्यो, परमेश्वरको वचनलाई मनन गर्नु पर्यो, परमेश्वरको वचनलाई हामीले अध्ययन गर्नु पर्यो, परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा हामीले राख्न सक्नु पर्यो। तब चाहिँ परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति औषधि हो भनेको छ परमेश्वरको वचनले। आमेन। अनि औषधि चाहिँ कसरी भन्दाखेरि जब परमेश्वरको वचन तपाईँ अनि म पढ्छौँ भने नि, परमेश्वरको वचन पढ्दा पढ्दै साँच्चै नै परमेश्वरले चङ्गाइदिनुहुन्छ। जब म भुटानबाट सेवकाई गर्दै थिएँ, एकजना आदिवासी अङ्कल हुनुहुन्थ्यो, धेरै वृद्धभन्दा पनि 60-61 वर्ष पुगेको उहाँ हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ उराउँ, आदिवासी उराउँ परिवारबाट हुनुहुन्थ्यो। उहाँको चाहिँ एउटा बिमार चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँको यो दाहिने खुट्टा, यो दाहिने फिला चाहिँ एकदमै साह्रो दुखिरहने। अहिले के गर्दा पनि जाति नहुने, कति डक्टर देखायो, कति धामी झाँक्री देखायो, कहिले जाति नहुने। अनि हामीले, मेरो साथी थियो एकजना, उहाँ र म गयौँ, प्रचार गर्दै गयौँ। उहाँको छोराले भन्यो, मेरो घरमा आउलास्, मेरो घरमा आएर चाहिँ तिमीहरूले प्रचार गर्यो भने तिमीहरूलाई म कुट्छु भनेर उहाँले हामीलाई यस्तो गर्यो उहाँको छोराले। अनि हामी जबरजस्ती गरेर चाहिँ के गरिराख्यौँ, हामीले जबरजस्ती गएर चाहिँ उहाँको ढोकाबाट चाहिँ एउटा ट्र्याक्स थियो, एउटा सानो किताब थियो, त्यो किताबलाई जबरजस्ती ढोकाबाट हामीले छिराइदियौँ, यसरी छिराइदियौँ। के अरे अलिकति ग्याप थियो माथि, त्यो जबरजस्ती छोडिदियौँ। पढे पढ्छ, जीवन पाए पाउँछ, उद्धार पाए पाउँछ, हाम्रो काम हो सुनाउने र किताब दिने। उहाँले विश्वास गरे नगरे पनि उहाँको जिम्मेवारी, उहाँको छोराले हामीलाई कुट्छु भनेको छ, तर हामी यो किताब चाहिँ उहाँको घरको ढोकाभित्र छिराइदिन्छौँ भनेर हामी दुईजना मिलेर सल्लाह गऱ्यौँ, प्रार्थना गऱ्यौँ। किताबलाई त्यो ट्र्याक्सलाई पक्र्यौँ हामी दुईजनाले अनि प्रार्थना गऱ्यौँ। त्यो ट्र्याक्स चाहिँ उहाँको घरको ढोकाको छेदबाट भित्र छिराइदियौँ, कोठाभित्र। अनि जब उहाँ बेलुका काम गरेर बस्ती थियो, बस्तीबाट जब त्यो खेतीबाट जब फर्केर आएछ, आउँदाखेरि ढोका खोल्दाखेरि चाहिँ ढोकादेखि अलिकति दुई तिन चार कदम अघि बढेपछि उहाँले त्यो किताब भेटेछ। के किताब रहेछ हौ यो भनेर उहाँले त्यो किताब पढ्नुभएछ, उठाएर पढ्नुभएछ। पढ्दै जाँदाखेरि उहाँले परमेश्वरको वचन जब उहाँले पाउनुभयो, यो त क्रिस्चियनहरूको पो रहेछ, यो किताब त मलाई किन दियो भने फेरि उहाँले टिपेर साइड लगाइदिनु भएछ। साइड लगाएछ। त्यसको एक हप्ता बादमा फेरि उहाँलाई भित्रबाट पढ, त्यो किताब पढ पढ, तेरो बिमार जाति हुन्छ पढ भन्ने भित्रबाट भएछ। फेरि एक हप्ता बादमा गएर उहाँले त्यो किताबलाई, त्यो ट्र्याक्सलाई खोलेर उहाँले पढ्नुभयो। अनि त्यो ट्र्याक्सलाई पढ्नुभएछ। पढिसकेपछि चाहिँ उहाँले जति पढ्छ त्यति उहाँलाई भित्रबाट खुसी हुँदै आएछ, जति पढ्छ भित्रबाट आनन्द हुँदै आएछ, जति पढ्छ भित्रबाट उहाँ रमाउन थालेछ। अनि उहाँले पढ्दै गएपछि पढ्दै गयो, पढ्दै गयो, पढ्दै गयो, जबसम्म उहाँले त्यो सबै अगाडि पछाडि बिच जहाँनिर छ त्यो किताबको भाग सबै पढिसकेन नि, तबसम्म उहाँको चाहिँ त्यो दुखेको फिला, दाहिने फिला जाति भएन रहेछ। सबै पढिसक्यो, अगाडि पछाडि बिच जस्तो पढिसक्यो त्यस्तै उहाँ जाति भएछ। अनि हामीलाई खोज्दै आएको थियो। हामी मेन बाटोको छेउमा थियौँ, गाडी हिँड्ने मेन बाटोको छेउमा थियौँ। उहाँ माथिदेखि आधा घन्टा हिँडेर हाम्रो घरमा आएर हामीलाई खोज्दै आएछ। त्यो भाइहरू आएको थियो, त्यो नेपाली भाइहरू, त्यो नेपाली भाइहरू कहाँ बस्छ भन्दै सोध्दै आएछ। जो चाहिँ क्रिस्चियनहरू हो, जसले चाहिँ किताबहरू बाँड्दै हिँड्छ, जसले चाहिँ येशूको विषयमा सुनाउँछ, त्यो भाइहरू कहाँ छ भन्दै हामीलाई खोज्दै आयो। अनि हामी छक्क पऱ्यौँ, भा हामीलाई कुट्ने भयो कि, उहाँको छोराले त कुट्छु भनेको थियो, औँला ठाडो बनाएको थियो हामीलाई। अनि हामीलाई डर भयो, हामी बोलेनौँ एकछिन। अनि उहाँले फेरि पनि आएर भन्यो, भाइहरूसँग बात थियो, तपाईँहरूलाई भेट्न आएको भनेर उहाँले भन्नुभयो। अनि हामीले भन्यो हुन्छ भेट्नुहोस् भन्दाखेरि जुन यो किताब तपाईँले हालिदिनु भएको थियो त्यो किताबमा मैले पढेँ। अनि जब मैले पढिसकेँ मेरो खुट्टा जाति भयो, अब मैले के गर्नुपर्छ? अनि हामीले भन्यौँ तपाईँको इच्छा हो येशूलाई मेरो उद्धारकर्ता र मुक्तिदाता हो भनिकन विश्वास गर्नुहुन्छ भने तपाईँको निम्ति येशूको उद्धार तपाईँको निम्ति छ, तपाईँको निम्ति अनन्त जीवन छ। तपाईँले मेरो उद्धारकर्ता र मुक्तिदाता, मेरो निम्ति येशू यो संसारमा आउनुभएको हो, म एक पापी हो, अब म स्वीकार गर्छु र म पापबाट छुटकारा हुन चाहन्छु भनेर तपाईँले भन्नुहुन्छ भने तपाईँको निम्ति उद्धार अनि मुक्ति छ, अनन्त जीवन येशूमा छ। त के तपाईँले विश्वास गर्नुहुन्छ भनेको उहाँले भन्नुभयो, म कहाँनिर तपाईँहरू भेला हुनुहुन्छ भने अनि हामीले यस्तो यस्तोको घरमा भन्दाखेरि उहाँ त्यो दिन आइतबारको दिन आउनुभयो अनि उहाँले येशूलाई जीवन दिनुभयो। आमेन, आमेन। भन्नुको मतलब जब हामी परमेश्वरको वचन हाम्रो हृदयमा हामी राख्छौँ भने नि परमेश्वरको वचन चाहिँ हाम्रो निम्ति औषधि हो। परमेश्वरको वचनले चाहिँ हामीलाई के गर्छ? चङ्गाइदिन्छ। आमेन। परमेश्वरको वचनले चाहिँ हामीलाई के दिन्छ? चङ्गाइदिन्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई के दिन्छ? उद्धार अनि मुक्ति दिन्छ। परमेश्वरको वचनले चाहिँ हामीलाई के दिन्छ? ओ उहाँको सुरक्षाभित्र हामीलाई राख्दछ। आमेन, आमेन। के अनि तपाईँ अनि मेरो हृदयमा परमेश्वरको वचन हामी राख्दैछौँ कि त? परमेश्वरको वचनलाई हामीले राख्दैछौँ कि त? भजनसङ्ग्रह 19:8 पदलाई पढौँ त। भजनसङ्ग्रह 19:8।
परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने।
आमेन, आमेन। हामी परमेश्वरलाई ताली बजाएर हामी धन्यवाद भनौँ न। हालेलुया, हालेलुया। परमेश्वरको वचन चाहिँ कस्तो अरे? आँखालाई ज्योति दिने, आँखालाई रोशनी दिने। अनि परमेश्वरको वचन चाहिँ उज्जवल छ भनिकन है भजनसङ्ग्रह 19:8 अहिले हामीले पढ्यौँ अनि सुन्यौँ। परमप्रभुको नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुको आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। हालेलुया, हालेलुया। यति महान वचन, यति शक्तिशाली वचन, यति सामर्थ्य परमेश्वरको वचन आज के तपाईँ अनि मेरो हृदयमा हामीले राखेको छौँ के त? आज हाम्रो हृदयमा के छ होला म जान्दिनँ, तर तपाईँ अनि म यो एउटै कुरो जान्दछौँ कि परमेश्वरको वचनमा चाहिँ के छ अरे, यहाँनिर भजन सङ्ग्रह 19:8 भन्छ, परमप्रभुको नियमहरू ठिक छन्, हृदयलाई कस्तो गराउने? आनन्द गराउने। हृदयले आनन्द गराउने परमेश्वरको वचन आज तपाईँ अनि मैले पाएका छौँ। प्रिय मित्र, आज हामी सबको हातमा परमेश्वरको वचन छ, बाइबल छ, बाइबलको वचन छ। आज हामी यो वचनलाई कतिको हाम्रो हृदयमा हामी राख्दैछौँ? तर यस्तो दिन एक दिन आउनेछ जुन दिन हामी परमेश्वरको वचन खोजी गर्दा पनि हामी भेटाउँदैनौँ, चारैतिर कुट्दा दौडिँदा पनि हामी परमेश्वरको वचनलाई भेट्दैनौँ। त्यस्तो त्यो दिनहरू आइरहेको छ। तर त्योभन्दा अगाडि नै तपाईँ अनि मैले चाहिँ परमेश्वरको वचन हाम्रो हृदयमा हामीले राख्नुपर्छ। आमेन, आमेन। किनभने परमेश्वरको वचनले चाहिँ तपाईँ अनि मेरो हृदयलाई के गराउँछ अरे? आनन्द गराउँछ। हालेलुया, हालेलुया। आनन्द गराउँछ। जब तपाईँ दुःखी हुनुहुन्छ, जब तपाईँ निराश हुनुहुन्छ, परमेश्वरको वचनलाई पढ्नुहोस्, तपाईँको निराशालाई परमेश्वरले हटाइदिनुहुन्छ। जब तपाईँ दुःखी हुनुहुन्छ, परमेश्वरको वचनलाई पढ्नुहोस्, तपाईँको दुःखलाई परमेश्वरले हटाइदिनुहुन्छ। आमेन। जब तपाईँ विपदमा पर्नुभएको छ, जब तपाईँ चारैतिर निहाल्दा खोज्दा पनि तपाईँ निराशै निराशा हुनुहुन्छ भने परमेश्वरको वचनलाई पढ्नुहोस्, परमेश्वरको वचनले तपाईँको निराशालाई हटाइदिन्छ। किनभने परमेश्वरको वचनमा त्यो शक्ति छ। यसै कारणले भजन सङ्ग्रह 19:8 भन्छ, परमेश्वरको वचन चाहिँ ठिक छ अनि परमेश्वरको वचनले चाहिँ हृदयमा आनन्द दिँदछ। आमेन, आमेन। यसै कारणले गर्दा प्रिय मित्र, तपाईँ अनि मेरो हृदयमा चाहिँ परमेश्वरको वचन राख्नुपर्छ, परमेश्वरको वचन राख्नुपर्छ। किनभने हामी प्रभुको शरीर खाने व्यक्ति हौँ अनि उहाँको रगतलाई कचौराबाट पिउने व्यक्तिहरू हौँ। हामी सधैँ प्रभु भोज खाने व्यक्तिहरू, तर कतिको हाम्रो हृदयमा परमेश्वरको वचन हामी राख्दैछौँ? कतिको हाम्रो हृदयमा परमेश्वरको वचन सजिँदैछ? प्रिय मित्र, यो चुनौती आजको दिनमा तपाईँ अनि ममा छ। किनभने परमेश्वरको वचन तपाईँ अनि मलाई स्वास्थ्य दिने वचन, तपाईँ अनि मेरो हृदयलाई आनन्द दिने वचन हाम्रो हृदयमा कतिको छ? युसुफको जीवनमा कति दुःख थियो होला, होइन? युसुफको जीवनमा कति दुःख थियो होला। सबैजनाले बिदा दियो, उसको दाजुभाइले उसलाई के गरिदियो, अर्को देशमा अन्य जातिहरू कहाँ उसलाई बेचिदियो। जब ऊ बिक्री भएर त्यो देशमा पुग्यो, त्यति बेलामा उसलाई कति पीडा थियो होला, कति समस्या थियो होला, कति फिक्री थियो होला, कति निराश थियो होला। तर परमेश्वर उसँग हुनुभएको कारणले गर्दा, परमेश्वरको वचन उसले आफ्नो हृदयमा राख्न जानेको कारणले गर्दा ती अवस्थामा पनि परमेश्वरले उसलाई आशिष दिनुभयो युसुफलाई। अनि के भएको छ, त्यो अन्य जातिको देशमा पनि, अर्काको देशमा पुगेर पनि, उसलाई सतावट गरेको बेलामा पनि उसलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ, उच्च स्थानमा राख्नु भएको छ। आमेन, आमेन। सबजनाले उसलाई के गर्नु थालेछ, स्यालुट गर्न थालेको छ, ऊ उच्च स्थानमा छ। आमेन। बुझ्नु हुँदैछ नि भनेको? किनभने उसले परमेश्वरलाई आदर गर्न जान्दथ्यो, परमेश्वरको वचनलाई उसले आदर गर्न जान्दथ्यो। प्रिय मित्र, आज तपाईँ अनि मैले परमेश्वरको वचनलाई कसरी आदर गर्दैछौँ या कतिको हाम्रो हृदयमा हामीले राख्दैछौँ, यो चुनौती तपाईँ अनि ममा छ। दानियलको जीवनमा, शद्रक मेशकको जीवनमा कतिको समस्या थियो होला, ताकि त्यो मूर्तिलाई नढोक्दाखेरि कतिको समस्या भएको थियो होला। तर पनि उनीहरूले परमेश्वरको वचनलाई आज्ञालाई पालन गरेको कारणले गर्दा, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राखेको कारणले गर्दा आगोको भट्टीमा पस्न परे तापनि परमेश्वरले उनीहरूलाई के गर्नुभएको छ, सुरक्षा दिनुभएको छ। आमेन, आमेन। आज तपाईँ अनि मलाई त त्यत्तिको अवस्था त भएको त छैन मलाई लाग्छ, तर पनि हामीले हाम्रो हातमा परमेश्वरको वचन भए तापनि हामीले हाम्रो हृदयमा परमेश्वरको वचन राख्दैछौँ कि त, यो चुनौती आजको बिहानी तपाईँ अनि ममा छ। अनि अर्को कुरो, परमेश्वरको वचन हाम्रो हृदयमा राख्दा के हुन्छ? अर्को कुरो, परमेश्वरको वचन हाम्रो हृदयमा राख्दा के हुन्छ? परमेश्वरको वचन हाम्रो हृदयमा राख्नुपर्छ। पहिलो त परमेश्वरको वचन हाम्रो हृदयमा छ भने, राख्यौँ भने हामीले स्वास्थ्य पाउँछौँ। अनि दोस्रो बुँदा, परमेश्वरको वचन हृदयमा राख्दा के हुन्छ? परमेश्वरको वचन तपाईँ अनि मेरो हृदयमा राख्दा के हुन्छ होला? लु भन्नुहोस्, के हुन्छ होला? लु सोलोमन भन, तिमीले परमेश्वरको वचन तिम्रो हृदयमा तिमीले राख्यौ भने तिमीलाई के हुन्छ?
हानि हुन्छ? कसले भन्नुभयो? हाम्रो याकुब बेनाले भन्नुभयो। गुड, उहाँलाई हामी ताली बजाइदिउँ। परमेश्वरको वचन आफ्नो हृदयमा राख्दा आनन्द आउँछ। अनि अरू? हजुर, आशिष पाउँछौँ। अनि अरू? हजुर, डरबाट छुटकारा पाउँछौँ। अरू? परमेश्वरको वचन हाम्रो हृदयमा राख्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ शैतानले ल्याउने पापबाट हामी छुटकारा पाउँछौँ। आमेन। शैतानले ल्याउने पापबाट हामी के गर्छौँ? छुटकारा पाउँछौँ। जब तपाईँ अनि मेरो हृदयमा परमेश्वरको वचन हामी राख्छौँ भने, परमेश्वरको वचन हाम्रो हृदयमा राख्दा के हुन्छ भन्दाखेरि, परमेश्वरको वचन हाम्रो हृदयमा राख्दा शैतानले ल्याउने विनाशको कुरो, त्यो पापको कुरोबाट तपाईँ अनि मैले छुटकारा पाउँछौँ अथवा विजय पाउँछौँ। हालेलुया। मत्ती 4:4, मत्ती 4:4। प्रभु येशू ख्रीष्टलाई पनि जब शैतानले परीक्षा गरे, प्रभु येशू ख्रीष्टलाई पनि जब शैतानले परीक्षा गरे, तब प्रभु येशू ख्रीष्टले पनि परमेश्वरको वचनलाई उहाँले हृदयमा नराख्नु भएको भएदेखि उहाँले त्यो ढुङ्गालाई के गर्ने थियो होला? रोटी बनाएर खानुहुन्थ्यो होला। तर परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्ट स्वयं उहाँ परमेश्वर हुनुभएको कारणले गर्दा, उहाँको हृदयमा परमेश्वरको वचनै वचन भएको कारणले गर्दा उहाँले शैतानलाई डाइरेक्ट हप्काइकन भन्नुभयो। पढिदिने त।
तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जीवित रहँदछ।
आमेन, आमेन, आमेन। अब तपाईँ अनि म प्रभु भोज खाने व्यक्तिहरू हौँ। अब तपाईँ अनि म प्रभुको शरीरलाई खाने, उहाँको रगतलाई कचौरामा पिउने व्यक्तिहरू हौँ भने हाम्रो हृदयमा हामीले के राख्दैछौँ? परमेश्वरको वचनलाई हामीले राख्दैछौँ कि परमेश्वरको वचनलाई हामीले सजाउँदैछौँ कि या अन्य कुरोहरू हामीले राख्दैछौँ? प्रभु येशू ख्रीष्टले त भन्नुभयो, ओ मत्ती 4:4 पदमा, तर येशूले जवाब दिनुभयो र भन्नुभयो, र लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले के हुन्छ? जीवित हुँदछ, बाँच्दछ भनिकन। आमेन, आमेन। तपाईँ अनि मेरो हृदयमा परमेश्वरको वचन छ भने नि जब बिमार हुँदाखेरि हामी डाँट्न सक्छौँ। जब तपाईँ अनि मेरो हृदयमा परमेश्वरको वचन छ भने नि शैतानले ल्याएको परीक्षाहरूमाथि हामी विजयी हुन सक्छौँ। जब तपाईँ अनि मेरो हृदयमा परमेश्वरको वचन हामीले राखेका छौँ भने नि विभिन्न प्रकारको समस्या आउँदाखेरि हामी परमेश्वरको वचनले हामी दाबी गर्न सक्छौँ। यदि हाम्रो हृदयमा हामीले परमेश्वरको वचन राखेका छैनौँ भने हामी समस्या आउँदाखेरि हामी त्यसै निराश भएर हामी जान्छौँ। हामीलाई दुःख आउँदाखेरि हामी त्यसै निराश फिक्री भएर हामी लोलाई पठाउँछौँ। तर यहाँनिर प्रभु येशू ख्रीष्टले भन्नुभयो, मानिस यस्तो, तर येशूले जवाब दिएर भन्नुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनिकन। प्रिय मित्र, हामी प्रभु भोजलाई हामी खाने व्यक्तिहरू हौँ, येशूको शरीर अनि उहाँको रगतलाई कचौराबाट पिउने व्यक्तिहरू हौँ भने के आज तपाईँ अनि मेरो हृदयमा परमेश्वरको वचन हामीले राखेका छौँ? के आज साँच्चै नै हाम्रो हृदयमा परमेश्वरको वचन छ? हाम्रो हृदयमा परमेश्वरको वचन छ भने हामी चर्चमा बस्दाखेरि हामी चल्दैनौँ। हामीले परमेश्वरको वचन हामीले हृदयमा राखेको छौँ भने हामी चर्चमा बस्दाखेरि मोबाइल चलाउँदैनौँ। हाम्रो हृदयमा परमेश्वरको वचन हामीले राखेको छौँ भने हामी चर्चमा बस्दाखेरि खासाखुसु गर्दैनौँ। हाम्रो हृदयमा परमेश्वरको वचन हामीले राखेको छौँ भने, सजाएको छौँ भने हामी चर्चमा बस्दाखेरि एकले अर्कोलाई हामी डिस्टर्ब गर्दैनौँ, तर हामी आज्ञाकारिताको साथमा हामी यहाँनिर बस्छौँ। आमेन, आमेन। किन? किनभने परमेश्वरको वचन हाम्रो हृदयमा छ, हामीले हृदयमा राखेका छौँ अनि हामीलाई डर हुन्छ। मैले के गर्नु हुँदैन, अरूलाई डिस्टर्ब गर्नु हुँदैन, मैले अरूलाई के अरे बाधा पुर्याउनु हुँदैन। परमेश्वरको वचन मेरो हृदयमा छ, म इमान्दारीसँग आज्ञाकारितासँग म बस्नुपर्छ। हालेलुया, हालेलुया। हामी आज्ञाकारितासँग रहन्छौँ अनि परमेश्वरको वचन हाम्रो हृदयमा हामीले राखेको छौँ भने हामी सङ्गतिमा बढ्छौँ, हामी सङ्गतिमा बढ्छौँ, प्रार्थनामा हामी अघि बढ्छौँ, परमेश्वरको उपस्थितिमा हामी अघि बढ्छौँ। किन? किनभने परमेश्वरको वचन कहाँ छ? हाम्रो हृदयमा छ, हाम्रो हृदयमा छ। हामी परमेश्वरको वचन हामी निकाल्छौँ।
परमेश्वरको वचन हाम्रो हृदयमा छ भने हामी झर्कँदैनौँ, हामी रिसाउँदैनौँ, हामी गनगन गर्दैनौँ। तर के हुन्छ? हामी खुसी हुन्छौँ, हामी नम्र हुन्छौँ, परमेश्वरलाई हामी धन्यवाद चढाउँछौँ, चाहे होस् चाहे नहोस्। आमेन। चाहे होस् चाहे नहोस्, चाहे प्रशस्त होस् चाहे घटी होस्, हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। किन? किनभने परमेश्वरको वचन कहाँ छ? हाम्रो हृदयमा छ। आमेन, आमेन। परमेश्वरको वचन कहाँ छ? हाम्रो हृदयमा छ। एफिसी 6:10 पदलाई पढ्नुहोस् न। परमेश्वरको वचन चाहिँ हाम्रो हृदयमा कस्तो प्रकारले राख्नुपर्ने? एफिसी 6:10।
अब अन्त्यमा प्रभुमा र उहाँका शक्तिको सामर्थ्यमा बलवान होऊ।
आमेन। कस्तो प्रकारले हुनुपर्ने अरे हामी भन्नुहोस् न, कस्तो प्रकारले?
शक्ति र सामर्थ्यमा।
परमेश्वरको वचनको शक्ति र सामर्थमा चाहिँ तपाईँ अनि म बलवान हुन पर्यो। हाम्रो हृदयमा हामीले परमेश्वरको वचन राखेको छौँ भने, हाम्रो हृदयमा परमेश्वरको वचन छ भने तपाईँ अनि म चाहिँ कस्तो हुन्छ अरे? उहाँको शक्तिमा अनि उहाँको सामर्थ्यमा हामी खडा हुन सक्छौँ। आमेन, आमेन। तर परमेश्वरको वचन हाम्रो हृदयमा छैन भने उहाँको शक्ति र सामर्थ्यमा हामी खडा हुन सक्दैनौँ। हामी अरूलाई गुहार गर्नुपर्छ, अरूलाई बोलाउन पर्छ। तर परमेश्वरको वचन हाम्रो हृदयमा छ भने नि, हाम्रो हृदयमा हामीले राखेको छौँ भने नि, हामीलाई परमेश्वरले शक्तिशाली बनाउनुहुन्छ, उहाँको सामर्थ्यले भर्नुहुन्छ। आमेन, आमेन। यसै कारणले म भन्न चाहन्छु प्रिय मित्र, हामी प्रभुको शरीर र उहाँको रगतलाई खाने र पिउने मात्र होइन, तर उहाँको वचनलाई पनि हाम्रो हृदयमा हामीले राख्नुपर्छ। आमेन। उहाँको वचनलाई पनि हामीले हाम्रो हृदयमा राख्नुपर्छ। ल, अब मैले अन्त गरिहालेँ। हाम्रो हृदयलाई हामीले कठोर नबनाऊ। जब वचन सुन्दै गर्छ, ए वचन भन्दै गर्छ नि, म सुन्दै गर्छु नि, भन्दै गर्छ नि, म सुन्दै गर्छु नि भनेर हामी कोही बेला हाम्रो हृदयलाई हामी कठोर बनाइपठाउँछौँ। त्यस्तो नभएको होस्। जब परमेश्वरको वचन बोल्दै गर्छ, हाम्रो हृदयलाई हामी कठोर नबनाऊ, तर परमेश्वरको वचनलाई हाम्रो हृदयमा हामी जोगाइकन राखौँ। आमेन। जोगाइकन राखौँ अनि हाम्रो हृदयमा परमेश्वरको वचनले सधैँभरि बास गरेको होस्। हालेलुया, हालेलुया। तब वचन भजनसंग्रह 119को 43 र 44 पद पढ्नुहोस् त। भजनसंग्रह 119को 43 अनि 44।
सत्यको वचन मेरो मुखबाट नखोसिदिनुहोस्, किनकि मैले तपाईँका नियमहरूमा आशा राखेको छु। तपाईँको व्यवस्था सदा सर्वदा पालन गर्नेछु।
आमेन। परमेश्वरको व्यवस्था सदा सर्वदा के गर्नेछु भने म पालन गर्नेछु। अनि परमेश्वरको वचन चाहिँ मेरो मुखबाट नखोसिदिनुहोस्, तर तपाईँको सत्यको व्यवस्थालाई, वचनलाई चाहिँ म मेरो हृदयमा पालन गर्नेछु भनिकन म यहाँनिर वचनले है हामीलाई परमेश्वरको बाइबलको वचनले तपाईँ अनि मलाई यसरी चुनौती दिँदछ। आज के हामी सधैँभरि है, सधैँभरि हामी परमेश्वरको वचनमा हामी मनन गर्ने हो। परमेश्वरको वचन हाम्रो हृदयमा हामीले सधैँभरि राख्ने हो। किनभने एक यस्तो दिन आइरहेछ प्रिय मित्र, त्यो दिनमा चाहिँ हामी परमेश्वरको वचनै पाउँदैनौँ। तर त्योभन्दा अगाडि हाम्रो हृदयमा परमेश्वरको वचन ड्याममै भरिकन राखेका छौँ भने हामी के हुन्छौँ? त्यो दिनमा हामी परमेश्वरको वचनद्वारा हामी सबै कुरो गर्न सक्छौँ। जसरी है, बिते वर्षहरूमा के भएको थियो, बिते वर्षमा केही वर्ष अगाडि कोरोना फैलिएको थियो। कोरोनामा सबैजना डर भएको थियो। आफू खोर्सानी खानु धनी कतिजनाले पाएन, कतिजनाले नुन खानु धनी पाएन, कतिजनाले मासु खानु धनी पाएन। तर त्यति बेला के मान्छेले के सोच्यो, ला मैले खोर्सानी पहिल्यैदेखि यति थुपारेको भएको भएदेखि म पिरो खान पाउने थिएँ, मैले के अरे पैसा खानेकुरो ड्याममा राखेको भए मलाई घरबाट बाहिर ननिक्लिन दिँदा पनि म प्रशस्तसँग खाएर बाँच्न सक्थेँ भन्ने मान्छेले सोचेको थियो। मान्छेहरूको विचार सोच त्यस्तो थियो। तर तपाईँ अनि म विश्वासी क्रिस्चियन भएको कारणले गर्दा परमेश्वरको वचनलाई चाहिँ हाम्रो हृदयमा कतिको थुपार्दैछौँ, यो चुनौती आजको दिनमा। अनि अन्तमा व्यवस्था, यसरी म चुनौती दिन चाहन्छु। व्यवस्था 8:11 पदलाई हामी खोलिकन पढ्नेछौँ। अनि परमेश्वरको बाइबलको वचनले भन्छ, उहाँको वचन छन्, उहाँको वचन छन्। व्यवस्थाको पुस्तक 8:11।
सावधान बस, मैले तिमीहरूलाई आज्ञा दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधान गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल।
आमेन, आमेन, आमेन। यो चुनौती आज तपाईँ अनि ममा छ, ममा पनि, अनि हामी मण्डली सबैमा यो चुनौती छ। व्यवस्था 8:11 पद अनुसार यहाँनिर के भन्दछ? सावधान बस, मैले तिमीहरूलाई आज्ञा दिएका उहाँका आज्ञाहरूलाई आज दिएका उहाँका आज्ञाहरू र उहाँका विधि विधानहरूलाई उल्लङ्घन गरेर परमप्रभु तिमीहरूका परमेश्वरलाई नभुल अथवा परमेश्वरको वचनलाई नत्याग, नभुल। परमेश्वरको वचनलाई, परमेश्वरको वचनलाई चाहिँ कहाँ राख? हृदयमा राख। आमेन, आमेन। कतिजनाले ए परमेश्वरले यस्तो उस्तो यस्तो यस्तो भन्दै गर्छ नि, पास्टरले भन्दै गर्छ, हामी के गरी पठाउँछौँ? वास्ता गरेर उल्लङ्घन गरी पठाउँछौँ। तर म भन्न चाहन्छु प्रिय मित्र, आजको बिहानी व्यवस्था 8:11 पद अनुसार हामी सावधान रहौँ, परमेश्वरको वचनलाई उल्लङ्घन नगरौँ, परमेश्वरको वचन हामी शिरोफार गरौँ अनि परमेश्वरको वचन अनुसार हामी नभुलिकन परमेश्वरको वचनलाई शिरोफार गरिकन हामी अघि बढ्दै जाउँ। आमेन। अनि यो व्यवस्था 6:5 पनि पढ्नुहोस् त, 6:5,
तिमीहरूले यो जान कि मान्छेले आफ्नो छोरालाई ताडना दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई ताडना दिनुहुन्छ।
6:5 व्यवस्था।
तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर।
आमेन, आमेन। परमेश्वरलाई अथवा परमेश्वरको वचनलाई चाहिँ के गर्नु अरे? आफ्नो सारा प्राणले, आफ्नो सारा हृदयले। तपाईँ अनि म हाम्रो नानीहरूलाई हामीले सिकाउनु पर्यो, भन्न पर्यो कि नानीहरू, परमेश्वरको वचनलाई चाहिँ तिमीहरूको सारा प्राणले, हृदयले, तिमीहरूको सारा जीवनले चाहिँ के गर, परमेश्वरको वचनलाई चाहिँ प्रेम गरे अनि परमेश्वरको वचनलाई हृदयमा राखे भनेर। अहिले नानीहरूले मजाले भनिरहेको थियो नि, नानीहरूलाई एकदमै धन्यवाद है। तिमीहरूले पढेको वचन तिमीहरूले कहिले पनि नबिर्सेको होस्, तिमीहरूलाई परमेश्वरले जहिले पनि आशिष दिनुभएको होस्। आमेन। अनि तिमीहरूले जहिले पनि परमेश्वरको वचन घोषणा गर्न सकेको होस्, नभुलेको होस्, नलत्याएको होस्, उल्लङ्घन नगरेको होस्, तर तिमीहरूको हृदयमा परमेश्वरको वचन जहिले पनि सञ्चय भइरहेको होस् अथवा रहिरहेको होस्। हालेलुया। व्यवस्था 6:5 पद अनुसार तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले के गर? प्रेम गर। जब हामी परमेश्वरलाई प्रेम गर्छौँ, परमेश्वरको वचनलाई पनि हामी हाम्रो हृदयमा राख्न सक्छौँ। आमेन। नानीहरूलाई अहिलेदेखि नै परमेश्वरको वचन सिकाउँदै गर्नुहोस्। बाबुआमाहरूले परमेश्वरको वचन चाहिँ तिमीहरूको हृदयमा होस् है, मोबाइलको कुराहरू नभएको होस्, कुनै पनि संसारको थोकहरू नभएको होस्, कुनै पनि कुरोमा तिमीहरू नबर्यालोस्, तर परमेश्वरको वचन चाहिँ अहिलेदेखि नै तिमीहरूको हृदयमा तिमीहरूले भरिकन राख है भनेर हाम्रो नानीहरूलाई हामी सिकाउँ। अनि नानीको आमा बाउहरूलाई यो चुनौती छ, अहिलेदेखि तपाईँको नानीहरूलाई परमेश्वरको वचन पढ्न सिकाउनुहोस्, अहिलेदेखि नै परमेश्वरको वचन हृदयमा राख्न सिकाउनुहोस्। अब साँच्ची नै उनीहरू हितोपदेशको पुस्तकले भन्छ, जब उनीहरू बढ्दै जान्छ, वृद्ध अवस्थामा पुग्दा पनि त्यो ट्र्याकबाट उनीहरू कहिले पनि बढालिँदैन, टाढो हुँदैन भनिकन भन्दछ। अनि यो चुनौती छ प्रिय मित्र, तपाईँ अनि मेरो हृदयमा के छ? परमेश्वरको वचन हामीले राख्दैछौँ कि छैन? यो चुनौती आजको बिहानी छ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ अनि हामी भनौँ प्रभुलाई, प्रभु मेरो हृदयमा म तपाईँको वचनलाई राख्नेछु। आउनुहोस्, हाम्रो आँखालाई बन्द गरौँ, हाम्रो आँखालाई हामी बन्द गरौँ। यस, हालेलुया। हाम्रो आँखालाई हामी बन्द गरौँ अनि भनौँ प्रभुलाई, प्रभु म तपाईँको वचनलाई मेरो हृदयमा म राख्नेछु। जस्तै परिस्थिति भए तापनि म तपाईँको वचनलाई चाहिँ मेरो हृदयमा म सजाइकन राख्नेछु भनिकन। म भुल्ने छुइनँ, त्याग्ने छुइनँ तपाईँको वचनलाई, तर मेरो हृदयमा म तपाईँको वचनलाई राख्नेछु, किनभने तपाईँ मेरो जीवनदाता हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ। हामी सबैजना केही छिन मुख खोलिकन हामी प्रार्थना गरौँ। यस, हालेलुया। प्रभु तपाईँ महान हुनुहुन्छ। हामी प्रार्थना गरौँ केही समय मुख खोलिकन। हालेलुया। धन्यवाद प्रभु, तपाईँको नाउँलाई पुकार्न पाएको निम्ति, तपाईँलाई आदर गर्न पाएको निम्ति प्रभु तपाईँलाई धन्यवाद। अनि तपाईँको वचन हाम्रो निम्ति औषधि हो, तपाईँको वचन हाम्रो निम्ति शैतानमाथि विजय हासिल गर्ने तपाईँको शक्तिशाली वचन हो। यसै कारणले गर्दा प्रभु हामी तपाईँको वचनलाई हाम्रो हृदयमा हामी राख्नेछौँ।
किनभने हामी महिनाको पहिलो हप्ता हामी तपाईँको शरीरलाई र तपाईँको रगतलाई खाने र पिउने गर्छौँ। तर त्यति मात्र काफी नभएर तपाईँको वचन हाम्रो हृदयमा हामी भरिकन राख्नेछौँ। Yes, hallelujah. Thank you Lord, hallelujah. धन्यवाद येशू, धन्यवाद, धन्यवाद, धन्यवाद। तपाईँ हाम्रो उद्धारकर्ता अनि मुक्तिदाता, तपाईँ येशूलाई हामी धन्यवाद भन्छौँ। औ तपाईँको वचन हाम्रो हृदयमा सधैँभरि भएका होस्, सधैँभरि भएका होस्। प्रभु, हामी यही प्रार्थना गर्छौँ। यस, हालेलुया, धन्यवाद, धन्यवाद। हामी प्रार्थना केही समय हामी मुख खोलेर प्रार्थना गरौँ न। हामी केही क्षण प्रार्थना गरौँ मुख खोलेर। मण्डली यहीँ हुनुहुन्छ भने, तपाईँहरू यहाँभित्र हुनुहुन्छ भने हामी मुख खोलेर प्रार्थना गर्नेछौँ। Yes, hallelujah. Yes, hallelujah. धन्यवाद प्रभु, धन्यवाद। Thank you Lord. Yes, hallelujah. धन्यवाद प्रभु। साँच्ची नै तपाईँको वचन हाम्रो निम्ति प्रेम पत्र हो। तपाईँको वचन चाहिँ हाम्रो निम्ति जीवन हो। तपाईँको वचनलाई जसले पढ्छ उसको निम्ति सुरक्षा हुँदछ। तपाईँको वचनलाई जसले पालन गर्छ उसको निम्ति चाहिँ जीवन हो। तपाईँको वचन जसले आफ्नो हृदयमा राख्छ उसको निम्ति चाहिँ बाटो हो। जसले तपाईँको वचनलाई पालन गर्छ, आफ्नो हृदयमा राख्छ, उसको निम्ति चाहिँ तपाईँको वचन चाहिँ भोजन र पानी हो। प्रभु, तपाईँको वचन साँच्चै नै हाम्रो निम्ति भोजन हुँदछ। तपाईँको वचन हाम्रो निम्ति पिउने पानी हो। प्रभु, हाम्रो हृदयमा सधैँभरि तपाईँको वचन भइरहेको होस्। हाम्रो हृदयमा सधैँभरि तपाईँको वचन सजिरहेका होस्। आज मात्र होइन, यो चर्चभित्र मात्र होइन, तर बाहिर निक्लेर जाँदा पनि हाम्रो हृदयमा तपाईँको वचन चाहिँ सजिएका होस्। तपाईँको वचन चाहिँ हाम्रो हृदयमा भरिरहेका होस्। येशू, हामी यो घोषणा गर्छौँ। धन्यवाद तपाईँको वचनको निम्ति। तपाईँको वचन चाहिँ हामीलाई हाम्रो निम्ति डोर्याउने बाटो हो। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ। Thank you Lord, hallelujah. धन्यवाद प्रभु तपाईँको वचनको निम्ति, तपाईँ हामीसँग बोल्नुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्छौँ। अनि तपाईँको वचन सधैँभरि हाम्रो हृदयमा हामी राख्न सकौँ। समस्या, दुःख, कष्ट, विवाद, हैजा सबै क्षेत्रमा तपाईँको वचन हाम्रो हृदयमा सजिरहेका होस्। प्रभु, हामी प्रार्थना गर्छौँ। धन्यवाद तपाईँको जीवित वचनको निम्ति, येशू प्रभुको नाउँमा, आमेन। हालेलुया। एल्डर बाबुलाई पनि म अगाडि बोलाउनेछु। हामी